गुड मर्निङ क्याडिस्के हो हैन, गुड मर्निङ सबैलाई। म साङ्गे तामाङ फेरि पनि डे 3 को भिडियो लिएर आएको छु तपाईँहरूको सामने। ब्रेकफास्ट पनि रेडी भएछ, बहिनीहरूले ब्रेकफास्ट रेडी गर्दैछ। अब हामी चाहिँ ब्रेकफास्ट खाने सबैलाई। हामी अट्छ रोटी, आलुको झोल, रोटी, चिनीको चिया।
अनि यो चाहिँ आलुको झोल भयो, यो चाहिँ चिनीको चिया भयो, यो चाहिँ भोटे रोटी भयो, अनि यो चाहिँ म भएँ।
ल, अब चाहिँ खानुहोस् त।
ल।
म आउँछु।
Bon appétit. ए, भएन नि, यता पो त bon appétit, bon appétit.
होइन, खानु खानु।
आएको छ सबैलाई। रोटीको दामी छ है।
कहाँ बस्छ?
हो।
खानु खानु। म आधी सबै यता ल्याएर उता चाहिँ
भयो भयो।
के मिठो नलागेको?
भयो।
रोटी खाजा मिठो लाग्यो। हो, क्याम्पिङमा हामी के अब बिच गएको होइन क्याम्पिङ।
क्यामेरा चाहिँ हुँदैन।
यस्तो यस्तो खाना बनाउनु तपाईँहरूको सिक्नु पर्ने रहेछ।
भन्दैन है, आशीर्वाद दिनु है।
मलाई त्यस्तो आइटमहरू बनाउनु आउँदैन मलाई त।
उता कतै भाउजू गएर
मैले नि यही भन्छु जहिले। सबैजना क्या, सबैजनाको खानाहरू टेस्ट नै डिफ्रेन्ट डिफ्रेन्ट एकदम।
हामी चाहिँ यहाँ हाइकिङ प्लेस आइपुग्यौँ, हाइकिङ गर्ने ठाउँमा। हाइकिङ गर्ने ठाउँमा यसको नाम चाहिँ के पो थियो, बिर्सिरहेको मैले। लङ हाइकिङ चाहिँ कोही नगर्ने भन्छ, 10 मिनटको हाइकिङ मात्र गर्ने भनेर। यहाँनिर लेक रहेछ, त्यो लेक हेर्नु जाँदैछौँ हामी चाहिँ, होइन। त्यो लेकको नाम चाहिँ हो लेक, के हो यो, मिनिवास्का, मिनिवास्का, लेक मिनिवास्का जाँदैछ हामी। लेक मिनिवास्का भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ यहाँनिर चाहिँ। यो चाहिँ 10 मिनटको बाटो रहेछ। सो गाइस, हामी चाहिँ 10 मिनटको बाटोमा जाँदै हो। 10 मिनटको hiking, I don't know, 10 minutes hiking. Hi. And यहाँ चाहिँ bicycle you are required to wear helmet. अब यहाँ सर्प पनि पाउँदो रहेछ। सो सर्प पनि पाउँदो रहेछ साथी हो। यहाँ चाहिँ यसो सर्प पाउँदो रहेछ, बी केयरफुल। हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो डेन्जर सर्प पाउँदो रहेछ, भेरी भेरी बी केयरफुल है साथी हो। सो यहाँनिर ऊ ग्रुप चाहिँ तल गइसक्यो। Hi guys, नमस्ते, गुड मर्निङ, bonjour, Tashi Delek, सत श्री अकाल। मेरो यो दुईजना गेस्ट हुनुहुन्छ, दुईजना गेस्ट हुनुहुन्छ मेरो यहाँ, दुईजना गेस्ट, उहाँ दुईजना गेस्टको चाहिँ लिडर चाहिँ म। So my two guests is here. So his name is Mr. Mason and another beautiful lady's name is Mr. Sanu Maya. Hi Sanu Maya.
Hi.
How are you?
Good.
So how you feel today, Maya?
Good. Sometimes friends call me Maria, but I don't know why they call me a lot.
Oh yeah?
Maria.
So how you feel today?
Who called you Maria?
How you feel today, Sanu Maya?
Does Maria mean you're dead?
Huh?
Yeah.
How you feel today?
She happened at morning.
Yeah. So साथी हो, आज चाहिँ म चाहिँ दुईजना गेस्टलाई लिएर हिँडिरहेको छु। मेरो दुईजना गेस्ट हुनुहुन्छ यहाँ, दुईजना टुरिस्टहरू, मेरो टुरिस्टहरू। अनि यहाँ दुईजना टुरिस्टहरूलाई त मैले बोकेर हिँडिरहेको छु। आज हामी दुईजना टुरिस्टहरू हुन्छ। उहाँहरू चाहिँ born in the America, अनि म चाहिँ born from the Nepal. यो दुईजना चाहिँ हाम्रो टुरिस्टहरूलाई चाहिँ इन्टरभ्यू दिइरहेको छु।
Let's go check about him.
Yeah. I'm sorry. Ciao.
Can I do it?
Thank you. Yeah. Come here, come here. Hello, guys. Tira bit, give me the hand.
I'm going hiking.
Yeah, she love hiking. And हाम्रो Mason, watch out, watch out, watch out, come. हाम्रो मेसन सर पनि he loves in the hiking. So, यस्तो हो, मैले सानो सानो हाम्रो दुईटा सानो टुरिस्टहरूको इन्टरभ्यू लिएको छु। अनि यो इन्टरभ्यू लिएको भिडियो चाहिँ भोलितिर आउँछ। यो चाहिँ अहिले सर्ट भिडियोमा एकछिनमा हाल्छु। हाम्रो यहाँ मिस्टर मेसन सर अनि सानो माया इन्टरभ्यू हो
I'm so obsessed with makeup, so I don't know why my mom keeps getting me makeup and dolls and dolls and
Okay, and watch out है, watch out है। Oh, sorry.
No.
Yeah. हामी चाहिँ अब अहिले फल पुग्नु लागिसक्यो। खै यो झर्ना झर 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 झर्ने भन्नेमा पुग्दैछौँ हामी। यता मेरो गेस्टहरू पछाडि छ, अब नेपाली गेस्टहरू यहाँ होइन। यहाँ अब मैले चाहिँ फकाइ फकाइ यो आमा छोरी दुईजनालाई पनि, यहाँनिर आमा छोरी दुईजना, कान्छी जेठी छोरी चाहिँ मिस भइरहेको छ। जेठी छोरी चाहिँ न्यु मेक्सिकोमा हाइकिङ गरिरहेको होला जेठी छोरीले। यता चाहिँ बाउ छोरी अनि हाम्रो के भन्छ बाउ छोरी अनि भान्जा बाबु, बाउ टक्कै बोकिरहनु भएको छ उहाँले।
यो चाहिँ बोक्सी झर्ना।
यो चाहिँ बोक्सी झर्ना, अँ यो चाहिँ बोक्सी झर्ना हो।
बोक्सी आएर नुहाउने गर्थ्यो अरे पहिला पहिला यहाँ।
यो चाहिँ अनि के अरे
कालो पोखरी उता।
यो चाहिँ कालो पोखरी, अँ यो चाहिँ कालो पोखरी हो। ए, कालो पोखरी। ल हेर्नु, ल हामी यहाँ पुगिसक्यौँ। 10 मिनट, 10 मिनटको हाइकिङ पनि आइपुग्यो हो। यहाँ मेरो कान्छी, आइ कान्छी, आज अलिकति बिरामी छ, सबैले मलाई पनि घाँटी दिइरहेको छ, हजुर लास्टै घाँटी दिइरहेको छ। र यो चाहिँ झर्ना हेर्नुहोस्, यो झर्ना अनि बाहिर हेर्नु क्या दामी।
Say hi, Arnold.
झर्ना देख्नु पऱ्यो क्या झर्ना। यता आउन, यता।
You go. One, two, three.
र अब चाहिँ कुकुर यहाँनिर नुहाइरहेको छ हाम्रो कुकुर।
हौ।
ल अहिले
होइन, नानी।
यो झर्ना बल्ल बल्ल पुग्यौँ। यो झर्नामा पुगेर हाम्रो ग्रुपलाई फोटो खिच्नु खिचिरहेको छ। र हामी चाहिँ यहाँ टक्कै आधा घन्टा ड्राइभ अनि 10 मिनटको, 10 देखिको 12 मिनटसम्मको चाहिँ वकमा चाहिँ यो झर्ना रहेछ। राम्रो रहेछ। अनि यहाँ लामो ट्रायल पनि छ क्या, गयो भने त्यहाँ लामो ट्रायल पनि राम्रो छ अरे, तर अरूहरूमा आएन, त्यसले गर्दा लामो टाइमको चाहिँ हाइकिङ चाहिँ नेक्स्ट टाइम म आउँदैछु। So keep watching guys, please हेर्नु होला। आजको यो छोटो ब्लग म यतिमा बन्द गर्दछु। र डे 3को सर्ट ब्लग मात्र हो। हेरेर युट्युबमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। अर्को लामो ब्लग चाहिँ तपाईँहरूलाई 3 दिनपछि, 2-3 दिनपछि म अपलोड गर्नेछु है। ल हामी चाहिँ यहाँनिर आएको, यहाँ आउँदाखेरि चाहिँ यो अब पर ग्रुपहरू चाहिँ फोटो खिच्नुमा व्यस्त छ। हामी बुढाबुढी चाहिँ यहाँ छौँ। है बुढी, आज मजा लाग्यो 10 मिनटको हाइकिङ, मात्र 10 मिनट। यहाँ चाहिँ काला पानी, यो चाहिँ काला पानी अरे, नेपालको काला पानी। अनि यो चाहिँ झर्ना, यो चाहिँ झर्ना। यहाँ चाहिँ वन झाँक्री बस्छ जस्तो छ त्यहाँनिर, हड्डी हड्डी छ यहाँनिर, पुरै हड्डी छ यहाँ। अनि यहाँ चाहिँ यो बाटो चाहिँ सायद 2-3 घन्टाको हाइकिङ छ जस्तो छ। जानु मन लागेको थियो मलाई यहाँबाट तल तल, तर एकदम जङ्गल, घनाघोर जङ्गल रहेछ यहाँनिर, घनाघोर जङ्गल पुरा। यो पाइने रुखहरू भयो, ठिङ्ग्रेको रुखहरू पाउने ठाउँ रहेछ यहाँनिर। चिमल, मसिनो चिमल होइन, अनि चिमल जस्तो लाग्यो मलाई, तर गुराँस, लाली गुराँस, सानसानो लाली गुराँसहरू रहेछ। यहाँनिर अलिकति जङ्गल भएकोले गर्दा तर यहाँदेखि उता जानु मलाई डर लाग्यो क्या एक्लै कि। फर्किँदैछु अब। यहाँनिर चाहिँ भालुहरू लाग्छ कि जस्तो लाग्यो मलाई जस्तो। तर यो चाहिँ साइकलिङ हिँड्ने ठाउँ रहेछ, साइकल गर्ने बाटो, मजाले साइकल दुईजना नखाइकन साइकल गर्ने बाटो रहेछ। अनि र हाम्रो अब डे 3 लगभग आधा दिन भयो। भातफात सेकफात खायौँ हामीले। र बच्चाहरूलाई यसो घुमाउनु जाउँ कि जाउँ भनेर आएर हामी हाइकिङ जाउँ कि जाउँ भनेर बल्ल बल्ल आयो। 10 मिनटको हाइकिङ गरेर मान्दा मान्दा back to go camp अनि पकाइङ बार्बिक्यू अनि खाइङ बार्बिक्यू। Then day 3 last day हाम्रो मौसमले सबैजनाको घाँटी दुख्ने, ज्वरो आउने, चिसो भएकोले गर्दाखेरि घाँटी दुख्यो सबैभन्दा ठुलो घाँटी। यहाँ त चिमलहरू क्या, यसलाई ठिङ्ग्रेको रुख चिमल, यसलाई चाहिँ हामी ठिङ्ग्रे भन्छ क्या। यो ठिङ्ग्रे हो नि क्या, यो सुकेर यो ठिङ्ग्रे हो क्या, यसलाई चाहिँ हामी ठिङ्ग्रे भन्छ होइन। अनि यो चाहिँ सल्लाह, यो चाहिँ सल्लाह है। अनि यहाँनिर सायद निङ्ग्रो सिङ्ग्रो यताउता च्याउ स्याउ पाउँदो रहेछ। यहाँनिर भालु पनि लाग्छ जस्तो लाग्यो मलाई। यसो हेर्दा रातो भालु, जङ्गलको भालु छ जस्तो लाग्यो। माया लाग्दछ सानो सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म नि ओ, तिमीले माया नलाए पनि गर्छु म नि जिन।
होइन, उयो पुरा हुन्छ। टिम्बुर हो यो? तर होइन, थाहा छैन मलाई त, झन् बोर्डै थाहा छैन। तर काँडा छ है। हो कि हेर, टिपेर हेर्नु न।
टिम्बुर होइन।
होइन?
होइन।
खानेकुरा जस्तो छ।
हाम्रो
चुट्टे।
मेरो बुढी 10 मिनट हाइकिङ गरेर ल्याक ल्याक गर्दै हिँडेर आउँछ, ठ्याक ठ्याक।
होइन होइन, आएको मुखमा चित्रे भन्नु लागेको।
साथीहरू यहाँ
त्यो होइन, थाहा चाहिँ छैन के हो भनेर।
खै हाम्रो दिदी बहिनीहरूले नेपालको जस्तै चित्रे खोजेर, निङ्ग्रो खोजेर।
चित्रो हो कि चित्रो छिमेकीको दिदीहरूले भनिरहेको छ। त्यो आएको कि मलाई थाहा पनि छैन के हो त्यो चाहिँ।
यसलाई चित्रे भन्दैन, यो फुल हो क्या, यो फुल। यो चित्रे होइन, चित्रेको चाहिँ तर्लङ्ग झुन्डेको हुन्छ।
त्यो होइन।
चित्रेको चाहिँ काँडा पनि रुख पनि यत्रो हुन्छ, अनि त्यो काँडा हुन्छ क्या, पात चाहिँ क्या चित्रेको चाहिँ।
त्यो थाहा चाहिँ नभएको।
अनि फल चाहिँ यसरी झुन्डेर बसेको हुन्छ क्या।
खाने नि है।
त्यो चाहिँ अनि पाकिसकेपछि खाने चित्रे।
ब्लुबेरी जस्तै कलरको आउँछ।
होइन?
यो त के हो, रातो गेडी भनेको?
अघि बरु त्यो उसले भनेको के अरे?
हुनु नि बरु होइन, एउटा के?
लालगिरी भनेको? लालगिरी होइन यो।
काफल त होइन।
लालगिरी होइन यो, यो चराले खाने उयो हो। चराले खाने।
थाहा भएको त भन्नु पाएन।
यो चाहिँ ठिङ्ग्रे, यसलाई चाहिँ ठिङ्ग्रे भन्छ। कति मिनटको हाइकिङ गरेर आउनुभयो?
45 मिनट।
45 मिनट्सको।
45 मिनट उता गयौँ, यता आउँदा 45 मिनट लाग्यो भनेर 45, 45, 90 मिनट।
90 मिनट्सको हाइकिङ सक्यो है। खुट्टा दुख्यो?
यो चाहिँ खान्छ होइन?
अब पानी पनि पर्यो। कहाँ जे पायो त्यही खान्छ त्यो होइन, सर्प खाने हो। जे पायो त्यही खाने हो भनेर सोधिबस्छ हेर न। कालो चिज त यसरी झुन्डेको देख्नु नहुने भयो, टिपेर खाइन्छ। सक्यो आजको हाम्रो। अब गइकन बार्बिक्यू गर्ने, बार्बिक्यू खाने, त्यसपछि बेलुका सनराइज हेर्नु जाने कि नजाने? पानी चाहिँ डेन्जर आयो उताबाट, कत्रो साउन्ड आइरहेछ पानी।
देख्नु चाहिँ पऱ्यो नि त फेरि।
सनसेट चाहिँ देख्नु चाहिँ पऱ्यो।
हुनु पऱ्यो, धुम्म भएर चाहिँ के जाने फेरि होइन, देख्नु पऱ्यो।
सनसेट चाहिँ देख्नु पऱ्यो। दिदी बहिनीले घन्टा घरमा फल, त्यो जङ्गलमा फलफुल देख्दैन भने पनि यो पनि खाने हो भनेर टिपेर यार कहाँ झन्डा खाइरहेको नि। जाडोले हेर त्यहाँ, जाडोले, जाडोले हेर त्यहाँ, जाडोले यस्तो भइरहेको छ कि जाडोले त्यहाँनिर। सो यहाँनिर अब कान्छी यहाँ आइपुगेको छ ऊ।
लुकी लुकी। तिमी किन डराएको कान्छी? मजाले खेल्न जाऊ न उता।